लोचना अधिकारी पहिलो कविता प्रस्तुत गर्दै हुनुहुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस भव्य समारोहका पुष्पलाल सम्झनामा पुष्पलाल कविता कार्यक्रमका सभाध्यक्षज्यू, साहित्यलाई माया गरेर आफ्नो अत्यन्त अमूल्य समय दिएर उपस्थित हुनुहुने सम्पूर्ण साहित्य प्रेमीहरू, मेरो आवाज सुनिन्छ कि सुनिँदैन? पछाडि सुनिएछ। 50जनालाई त सँगै पढाइराखेको, पक्कै सुनिन्छ होला भन्ने छु। आज म आफू पनि पुष्पलालको सादा जीवन र उच्च विचारबाट प्रभावित भएको हुनाले एउटा कमरेड भन्ने कविता लिएर आउँदैछु। मैले यो कविता आजको तल्लो हलमा वाचन गर्नको लागि समय मागौँ जस्तो लागेको थियो। समय अत्यन्त टाइट भएको देखेपछि आज त्यही कविता यो माथिल्लो हलमा यहाँहरूको बिच पस्किन चाहन्छु। मेरो कविताको शीर्षक छ कमरेड। समय त उस्तै देख्छु म, पूर्वको लाली मिरमिरे हुँदै झलमल्ल हुन्छ। समय त उस्तै देख्छु म, पूर्वको लाली मिरमिरे हुँदै झलमल्ल हुन्छ। सूर्यास्त उसै गरी छिप्पिँदै जान्छ। बिस्तारै बिहानी शीतका थोपाहरूले कोर्छन् बिहानीका अक्षरहरू। बिस्तारै बिहानी शीतका थोपाहरूले कोर्छन् बिहानीका अक्षरहरू। सलबलाउन थाल्छन् चराहरू, सलबलाउन थाल्छन् पातहरू, गाउन थाल्छन् गीत चराहरू। उही घाम, उही पानी, उही हिउँद, उही वर्षा। समय त उस्तै देख्छु म, के तिमी साँच्चै उही हौ र कमरेड? के तिमी साँच्चै उही हौ र कमरेड? गरिबको झुपडीमा मधुरो टुकीभित्र, गरिबको झुपडीमा मधुरो टुकीभित्र बलेको मुस्कान, भत्काउँदै असमानताका पहाडहरू, भत्काउँदै असमानताका पहाडहरू, उखेल्दै विभेदका जराहरू, उखेल्दै विभेदका जराहरू। तिमीले भिर्ने झोलाभित्रै थियो साम्यवादको नयाँ संसार। तिमीले भिर्ने झोलाभित्रै थियो साम्यवादको नयाँ संसार। सिङ्गो पाटी बोकेको थियो, सिङ्गो पाटी बोकेको थियो। लामो समयपछि तिमीलाई निहालेर हेरेँ, के तिमी साँच्चै उही हौ र कमरेड? लामो समयपछि तिमीलाई निहालेर हेरेँ, के तिमी साँच्चै उही हौ र कमरेड? सादा जीवनका उच्च विचार, निकै कठोर जीवनका कहानीहरू, मार्क्स, लेनिन, माओ, गान्धी, पुष्पलाल, मनमोहन, मदन भण्डारीका घतलाग्दा कुरा सुनेर प्रभावित हुन्थेँ म। मार्क्स, लेनिन, माओ, गान्धी, पुष्पलाल, मनमोहन र मदन भण्डारीका घतलाग्दा कुरा सुनेर प्रभावित हुन्थेँ म। सर्वहारा वर्गका उत्थानका लागि, सर्वहारा वर्गका उत्थानका लागि निकै सुनाउँथ्यौ आफ्ना पनि कुर्बानीहरू, निकै सुनाउने गर्थ्यौ आफ्ना पनि कुर्बानीहरू। धेरै पछि निहालेर हेरेँ, साँच्चै तिमी उही हौ र कमरेड? धेरै पछि निहालेर हेरेँ, साँच्चै तिमी उही हौ र कमरेड? सुन्दैछु आजकल कमरेडबाट कम रेटमा झर्दैछौ। सुन्दैछु आजकल कमरेडबाट कम रेटमा झरेको। सुन्दैछु आजकल कम्युनिस्टबाट कमाउनिस्ट बन्दै गरेको। सुन्दैछु आजकल कम्युनिस्टबाट कमाउनिस्ट बन्दै गरेको। नदीले धार बदलिए झैँ बदलिएछौ, नदीले धार बदलिए झैँ बदलिएछौ। र फेरि भन्यौ नदीमा धेरै पानी बग्यो, फेरि भन्यौ नदीमा धेरै पानी बग्यो। आकाश धरतीकै फरक भएछौ, भुइँ मान्छे चिन्दै नचिन्ने भएछौ। आकाश धरतीकै फरक भएछौ, भुइँ मान्छे चिन्दै नचिन्ने भएछौ। के तिमी उही हौ र कमरेड? साँच्चै के तिमी उही हौ र कमरेड? सारा बन्धन तोडेर तिम्रो आदर्शमा मैले मेरो मार्ग चित्र बनाएँ। सारा बन्धन तोडेर तिम्रो आदर्शमा मैले मेरो मार्ग चित्र बनाएँ। रित्याएर आफूलाई अलिकति बाँकी रहेको रगत पसिना पोखाएँ। रित्याएर आफूलाई अलिकति बाँकी रहेको रगत पसिना पोखाएँ। तिमी जस्तै बन्नु थियो मलाई, तिमी जस्तै बन्नु थियो मलाई। र म उभिएकै छु अजङ्गको पहाड बनेर, र म अहिलेसम्म उभिएकै छु अजङ्गको पहाड बनेर। उस्तै छ मेरो व्यवहार र बोली पनि, उस्तै छ मेरो व्यवहार र बोली पनि जो हिजो थियो। उस्तै छ मेरो चुलो र चोली पनि जो हिजो थियो। उस्तै छ मेरो चुलो र चोली पनि जो हिजो थियो। मेरा नजर त उनै हुन् जो हिजो थिए। उस्तै छ मेरो विचार दृष्टिकोण सङ्घर्षका कथा पनि, उस्तै छ मेरो विचार दृष्टिकोण सङ्घर्षका कथा पनि। फरक यति छ कमरेड, हिजो सँगैका यात्री हामी। फरक यति छ कमरेड, हिजो सँगैका यात्री हामी। आज तिमी शिखरमा पुग्दा, आज तिमी शिखरमा पुग्दा धरतीकै पल्लो छेउबाट चियाइरहेछु तिमीलाई।
धरतीको पल्लो छेउबाट हेरिरहेछु तिमीलाई, के तिमी साँच्चै उही हौ र कमरेड? के तिमी साँच्चै उही हौ र कमरेड? धन्यवाद, नमस्कार।